नमस्कार। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, संयुक्त राष्ट्र सङ्घको महिला विरुद्ध हुने सबै प्रकारका विभेद उन्मूलन सम्बन्धी कमिटी सिड रहेको छ। यो कमिटीले आफ्ना सदस्य राष्ट्रहरूमा लैङ्गिकताका आधारमा हुने विभेद, कुरीति, अन्धविश्वास, बहिष्करणको उन्मूलन गरी समतामूलक समाज निर्माण गर्ने काम गर्दछ। विश्वका 23वटा मुलुकबाट 23 जना विज्ञहरूको उपस्थिति रहेको यो कमिटीमा नेपाल पनि रहेको छ। महिला विरुद्ध हुने विभेद उन्मूलनका लागि काम गर्ने संस्था अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति हुनु ठूलो कुरा हो। तर योभन्दा महत्त्वपूर्ण कुरा हामीले हाम्रा मुद्दाहरू त्यहाँसम्म कसरी पुर्याउँदछौँ र महिला मैत्री कानुन, व्यवस्था, आचरण, सोच र व्यवहार निर्माणका लागि कसरी हामीले भूमिका निर्वाह गर्दछौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ संयुक्त राष्ट्र सङ्घको सिड कमिटीका उपाध्यक्ष वन्दना राणाज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद, नमस्कार।
यहाँ विगत 3 दशकदेखि महिलाहरूको क्षेत्रमा हैन विभिन्न कोणबाट काम गरिरहनु भएको छ। सिडमा भइसकेपछि पनि यहाँले विश्वका करिब 60वटा देश पुगिसक्नु भएको छ। त्यहाँ पुगेर त्यहाँका महिलाहरूको अवस्था के कस्तो छ त्यो निहालिसक्नु भएको छ। यहाँले नेपालका महिलाहरूको अवस्था र विश्वका अन्य मुलुकहरूको अवस्था कस्तो देख्नुहुन्छ तुलनात्मक रूपमा?
धेरै धेरै धन्यवाद अञ्जनाजी, तपाईँको यो समता संवादमा मलाई पनि जोडिन बोलाउनु भयो, आभारी छु। तपाईँले मेरो पृष्ठभूमि भनिहाल्नुभयो होइन, 30 वर्ष लामो अधिकारकर्मीको रूपमा नेपालबाटै सुरु गरेर नेपालको स्थानीय तहदेखि क्षेत्रीय तहदेखि राष्ट्रिय तह अनि त्यहाँ यहीँकै अनुभवहरू फेरि क्षेत्रीय तहमा र विश्वमा नै लग्ने मैले मौका पाएको हुँ। एउटा अधिकारकर्मीको नाताबाट पनि धेरै धेरै संयुक्त राष्ट्र सङ्घका नीति निर्माणहरूमा पनि मैले त्यही अनुभवको आधारमा चाहिँ मैले योगदान पनि पुर्याएको छु र त्यही पृष्ठभूमिबाट नै म सिडो कमिटीको अहिले सदस्य भएको हुँ। र एउटा अधिकारकर्मी हुँदाखेरि चाहिँ नि कस्तो लाग्दो रहेछ भने हामी अलिकति माइक्रो पर्सपेक्टिभबाट हेर्दो रहेछौँ कि यो पनि भएन त्यो पनि भएन भन्छौँ नि त होइन, धेरै धेरै चिज भएन भन्ने लागेको छ। मैले त्यो पृष्ठभूमिबाट नै नेपाल एउटा सानो राष्ट्र, एउटा विकासोन्मुख राष्ट्र र कतिपय अवस्थामा तुलनात्मक रूपमा धेरै राष्ट्रभन्दा हामी पछाडि छौँ भन्ने जस्तो पनि त्यो महसुस भएर नै म सिडो कमिटीमा त्यो महसुस लिएर गएको थिएँ कि। तर त्यहाँ अहिले मैले 80-90वटा राष्ट्रहरूको समीक्षा गर्दा चाहिँ नि खुसी के लाग्छ भने हामी धेरै पछाडि छैनौँ। तुलनात्मक रूपमा धेरै राष्ट्रहरूभन्दा नीति नियम कानुनहरूको तर्जुमाको कुरा गर्ने हो भने हामीले जुन सुनिश्चितता गरेका छौँ, हाम्रै संवैधानिक समानता जुन किसिमले सुनिश्चितता छ त्यो कुरालाई निहालेर हेर्ने हो भने चाहिँ नि हामी धेरै राष्ट्र कतिपय अवस्थामा त विकासोन्मुख राष्ट्रहरू विकसित राष्ट्रहरूभन्दा नि अगाडि छौँ। विशेष गरेर यौनिक अल्पसङ्ख्यकको पहिचानको कुरा गर्ने हो भने तपाईँले नै गुगल गऱ्यो भने देख्नुहुन्छ नेपालको नाम नम्बर 1 मा आउँछ, किनभने हामीले यौनिक अल्पसङ्ख्यकको पहिचान पनि गरेका छौँ। त्यसको साथसाथै तपाईँले 2011 मा हेर्नुभयो भने यो सेन्सस हुँदाखेरि यौनिक अल्पसङ्ख्यकको पहिचान पहिलो कन्ट्री हो नेपाल विश्वमा नै, त्यो पहिचान दिनलाई भने यस्ता यस्ता कुराहरू धेरै छन् होइन, नीति नियम
जस्तो यहाँले भन्नुभयो नि नीति नियम त छन् होइन, अब नीति नियम छन् तर त्यसको कार्यान्वयनमा पनि जटिलता छ।
हो, म आउँदै थिएँ त्यसमा।
हामी त्यसमा एकैछिनमा जाउँला होइन।
हजुर
तर मेरो मुख्य कुरा चाहिँ के भने नीति त छ, कानुन त छ, तर व्यवहारमा त अझै पनि विभेद त छ नि होइन, अझै पनि बहिष्करण छ, अझै पनि अन्धविश्वास यति व्याप्त छ कि महिलालाई चाहिँ एउटा मानव हो भन्ने स्वीकारोक्ति पनि छैन कतिपय ठाउँमा होइन।
हजुर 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 हजुर
सो व्यवहारमा चाहिँ यहाँले के देख्नुहुन्छ भन्ने मेरो चाहिँ प्रश्न।
होइन, तपाईँले ठिकै कुरा भन्नुभयो। मैले खालि यहाँ फेरि सबै ओहो नेपाल त कति राम्रो छ, आनन्द छ, केही गर्नु नै छैन भनेर भन्न खोजेको चाहिँ नि होइन। तर मैले भन्दा झट्ट हेर्दाखेरि धेरै राष्ट्रहरूभन्दा हाम्रो नीति नियम कानुनहरू, घरेलु हिंसाका कानुनदेखि लिएर यो प्रजनन स्वास्थ्य अधिकारका कानुनदेखि लिएर हानिकारक अभ्यासका कानुनहरू जुन धेरै राष्ट्रहरूमा छैनन् त्यो हाम्रो राष्ट्रमा चाहिँ नि छ। त्यो कुरामा मात्रै भनेको मैले यो एसिया पेसिफिक कन्ट्रीकै हेऱ्यौँ भने सायद पहिलो 15 कन्ट्रीभित्रमै पर्छौँ होला हामी त्यो कुरामा चाहिँ। तर त्यही त छ होइन, सबैभन्दा ठुलो कुरा तपाईँले भने जस्तै, तर नियम कानुन भएर मात्रै जसको लागि त्यो कानुन बनाइएको हो उनीहरूलाई एउटा आभास पनि छैन, त्यसबाट लाभान्वित पनि छैन, अधिकार महसुस पनि गर्न पाएको छैन भन्यो भने कानुन मात्र भएर त केही महत्त्व भएन नि त, होइन? र सिडले पनि त्यही नै भन्छ के, खास भनौँ भने सारभूत समानताको कुरा गर्छ। एउटा औपचारिक समानता जुन कानुन छ सबैको लागि समान छ भन्नुभन्दा पनि त्यो कानुनले सबैले उत्तिकै रूपमा अधिकार महसुस गर्न पाएको छ कि छैन भन्ने, त्यो परिणाममा नै समानता छ कि छैन भन्ने कुरालाई नै ध्यानमा नजर राखेर सिडले चाहिँ नि राष्ट्र सदस्यहरूसँग संवाद गर्छ, क्वेसन गर्छ, होइन? त्यतिसम्मको हामीले हेर्छौँ। सो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि एउटा राम्रो कुरा चाहिँ नि हामीले एउटा छोटो समयमा द्वन्द्व पश्चात, त्यसमाथि पनि भूकम्प आयो, यो यस्तो छोटो एउटा हामी कहाँ कति डिजास्टरहरू भइरहेछन्, त्यस्तोको बावजुद पनि हामीले नीति नियम कानुनहरू तर्जुमा गर्ने कुनै किसिमको प्रोग्रेसिभ रूपमा अगाडि गर्न हामीले प्रगति गरेकै हो, त्यो कुरालाई मान्नुपर्छ। तर त्यसलाई फेरि पनि कार्यान्वयनको कुरा एकदमै फितलो छ भने नि मलाई चाहिँ मुख्य रूपमा कस्तो लाग्छ भने अवसर छ नेपाललाई, नेपाललाई विश्वले माया पनि गर्छन्, यस्तो यस्तो कठिनाइको बावजुद पनि नेपालले चाहिँ नि अग्रसर हुन खोजिरहेको छ, प्रयास गरेको छ भनेर पनि। र संयुक्त राष्ट्रसङ्घका विभिन्न राष्ट्र सदस्यहरूले पनि माया गर्ने, राम्रो गर्ने, चासो राख्ने राष्ट्र भएको हुनाले नेपाललाई अवसर छ, तर त्यो अवसर नेपालले सही रूपमा परिचालन गर्छ कि गर्दैन, होइन भन्ने
त्यसमा यहाँको भूमिका पनि हुन्छ होला, त्यो एकैछिनमा म जोड्छु।
कुराको प्रश्न। हजुर हजुर,
जस्तो यहाँले अघि भन्नुभयो कि अन्य देशको तुलनामा त नेपालमा कानुनको निर्माणको सवालमा चाहिँ धेरै समुन्नत, धेरै उन्नत देख्छु भनेर भन्नुभयो होइन। जस्तो यो महिलाको सवालमा नि मलाई एउटा प्रश्न यहाँलाई गर्न मन लागेको, जस्तै यो भूगोल, धर्म, जात जाति होइन, त्यसले फरक पार्दो रहेछ कि यो सबै कुरा यौनिकतामै आएर अड्किँदो रहेछ महिलाको सवालमा चाहिँ?
यौनिकता एकदमै महत्त्वपूर्ण कुरा हो, होइन? किनभने जबसम्म मलाई त यो सबै कुरा भन्दा पनि कस्तो लाग्छ भन्नु होला भने नि मानसिकता, होइन, जुन स्टिरियोटाइप भन्छ नि, तपाईँ महिला भएकै भएर तपाईँलाई कसरी हेर्छ दृष्टिकोण, होइन, तपाईँले गर्न पर्ने तपाईँको कार्यभारहरूको कुराहरू, होइन, तपाईँले पाउने अवसरका कुराहरू, तपाईँका पहुँचका कुराहरू, या यौनिक अल्पसङ्ख्यक भएर उसलाई हेर्ने दृष्टिकोणका कुराहरू, होइन, त्यो सबै कुरा त आखिर आएर त मानसिकतासँग जोडिएको हो नि त।
हो,
सो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि म अझ पनि सम्झिन्छु कि घरेलु हिंसाको कानुन चाहिँ नि मैले धेरै, हामी सबैले भनौँ, तर म एकदमै त्यसमा लागेको थिएँ कि महिला हिंसा, घरेलु हिंसाको कानुन चाहिँ नि साथी संस्थामा म अध्यक्ष भएको बेलामा हामीले 14 वर्ष त्यसको लागि वकालत गऱ्यौँ क्या। 14 वर्षको नागरिक समाजको 14 वर्षको वकालतपछि आएको हो घरेलु हिंसाको कानुन। खुसी भयौँ, रमायौँ घरेलु हिंसा कानुन आउँदा, तर त्यसको अघिल्लो वर्ष हामीले गाउँ गाउँमा गएर चाहिँ नि त्यसको बारेमा कुरा गर्दा एकजना महिलाले भनेको थियो कि मलाई, हाम्रै सञ्जालको सदस्यले, मलाई पढ्न पनि आउँछ, लेख्न पनि आउँछ, एफआइआर दर्ता गर्न पनि आउँछ, पुलिस स्टेसन कहाँ छ पनि थाहा छ, होइन, कसरी लेख्ने पनि थाहा छ, केलाई घरेलु हिंसा भन्छ पनि थाहा छ, होइन, तर म आफै एउटा हिंसा रहित सम्बन्धमा छु। म बाध्यात्मक रूपमा म कम्प्लेन गर्न चाहन्न, किनभने जुन कानुन तपाईँहरूले ल्याउनु भएको छ त्यसमा मलाई विश्वासै छैन, होइन। किन विश्वास छैन भने एक त म धेरै पढे लेखेको छैन, मैले मेरो श्रीमानबाट छुटेर गएपछि मैले रोजगारी पाउँछु भन्ने सुनिश्चितता छैन, मलाई हेरिदिने कसले त, मेरो सुरक्षा गरिदिने कसले त, अनि त्यसको माथि चाहिँ नि मलाई के हुन्छ भने झन् समाजले लान्छना लाउने, बल्ल बल्ल दुई छाक मात्रै कुटेरै भए पनि दुई छाक खाना दिएको श्रीमानले पनि खानै नदिने, मेरो माइत पनि धनवान छैन, माइतले पनि किन आइस भनेर लखेट्ने नै।
राज्यको अभाव
मेरो अहिले जे स्थिति छ त्यो स्थितिभन्दा पनि म गए गुज्रेको हुन्छु भनेपछि मैले त्यो कानुनको किन प्रयोग गर्ने त, होइन? भने मैले भन्न खोजेको त्यस्तो अवस्था छ। कानुन मात्र भएर त हुँदैन नि त, त्यसलाई अनुगमन गर्न पर्यो, त्यसलाई त्यसको सचेतना जगाउन पर्यो। यहाँ त कानुन सेवा प्रदायकहरूमा नै त्यो किसिमको सचेतना छैन के, त्यो कन्सियसनेस छैन।
छैन। यहाँ त कति घरेलु हिंसाका गुनासोहरू, उजुरीहरू परे पनि त्यो मिलाएर मेलमिलाप गरेर पठाउने छ।
मेलमिलापमा हुन्छ, होइन? किनभने अब श्रीमानले श्रीमतीलाई कुट्नु भनेको त साधारण कुरा हो भन्ने कुरा छ, होइन? म फेरि साथीको कुरामा आएँ। साथी संस्था हामीले खोलेको अहिले 29 वर्ष भयो। हामीले सबभन्दा पहिला घरेलु हिंसामा केन्द्रित रहेर काम गर्न भनेर खोलेको हौँ। त्यो बेलामा हामीलाई सबैले गाली गरे कि घरेलु हिंसा भने निजी मामला हो, होइन, अर्काको घरमा।
हस्तक्षेप गर्ने, यो यस्तो पनि काम हुन्छ भन्ने किसिमको सोच थियो 29 वर्ष अघि। तर अब सुधार भएकै छ भन्नुपर्छ। 29 वर्षमा जे होस् घरेलु हिंसाको कानुन आयो।
तर अझै पनि जति सुधार हुनुपर्ने हो त्यो भएको छैन।
त्यो त पक्कै छैन नि, त्यो त कुरै छैन नि अहिले पनि।
हामी अब फेरि सिडमै आउँछौँ होइन। जस्तै यहाँले अघि भन्नुभयो सिडमा हामी यो विभिन्न मुद्दामा हामी छलफल गर्ने गर्दछौँ, विभिन्न विज्ञहरूसँग बसेर अरू राष्ट्रहरूका कुराहरू पनि हामी सुन्ने गर्छौँ भन्नुभयो होइन। यो सिडले कसरी काम गर्छ यो महिलाका मुद्दामा होइन, अनि त्यसका प्रक्रियाहरू कस्तो कस्तो विषयले चाहिँ प्रमुख प्राथमिकता पाउँछ र त्यसलाई कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ, कसरी यहाँहरू छलफल गर्नुहुन्छ?
यो सिडो भने महासन्धि हो होइन, र महासन्धिमा लाई अनुमोदन गर्ने पक्ष राष्ट्रहरूले यसलाई बाध्यात्मक रूपमा अन्तर्राष्ट्रिय कानुनको रूपमा यसलाई चाहिँ नि कानुनमा प्रभावकारी बनाउन पर्छ होइन। सपोज भनौँ न हाम्रो राष्ट्रको कानुन भन्दा पनि माथि हुन्छ महासन्धिको कानुन, त्यसलाई पनि माथि लिएर आउँछ होइन। सो त्यो अर्थमा मैले चुनाव लडेको, सिडो कमिटीमा चुनाव लडेको चाहिँ नि नेपालको क्यान्डिडेट भएर हो, नेपाल पनि सिडोको पक्ष राष्ट्र भएर हो होइन। तर निर्वाचित भइसकेपछि जतिजना 23 जना सदस्यहरू छन् त्यहाँ, ती 23 जना सदस्यहरू इन्डिपेन्डेन्ट एक्सपर्टको रूपमा होइन, स्वतन्त्र विज्ञको रूपमा चाहिँ नि हामीले काम गर्छौँ। त्यहाँ म अफकोर्स मेरो पहिचान त नेपालकै क्यान्डिडेट, नेपालको मेम्बर भन्ने त छ, तर मेरो काममा चाहिँ नि मैले नेपाल रिप्रेजेन्ट गरेको हुन्न, एउटा इन्डिपेन्डेन्ट एक्सपर्टको रूपमा हामीले काम गरेको हुन्छ। र त्यो 189 राष्ट्रहरू चाहिँ नि यो सिडोमा पक्ष राष्ट्रहरू छन्। 105-6 वटा राष्ट्र मात्र अहिलेसम्म अनुमोदन गरेको छैन होइन। र त्यो 189 राष्ट्रहरूले चाहिँ नि हरेक 4 वर्षमा सिडो कमिटीलाई त्यो सिडोको धाराहरू बमोजिम आफ्नो प्रतिवेदन पेश गर्ने पर्छ होइन। त्यो प्रतिवेदनको सिडो कमिटीले सूक्ष्म रूपमा अध्ययन गर्छ। तर राष्ट्रले मात्र पठाएको प्रतिवेदन अध्ययन गरेर आफ्नो धारणा राख्न त राख्यो भने त धेरै राष्ट्रले हामीले राम्रै गरेका छौँ भन्छौँ नि होइन, एउटा आलोचनात्मक रूपको रिपोर्टिङ त हुँदैन। त्यसकारण त्यसलाई भ्यालिडेट गर्न सिडो कमिटीले गैर सरकारी संस्थाहरूबाट पनि छाया प्रतिवेदन या वैकल्पिक प्रतिवेदन भनेर निम्त्याउँछ। नेपालको 2018 को रिपोर्टिङमा 41 वटा छाया प्रतिवेदन थियो होइन। छाया प्रतिवेदन त्यसलाई पनि अध्ययन गर्छ। त्यसको साथसाथै भन्नु मैले नेपालको उदाहरण मात्र दिएको, नेपालमा भएका सम्पूर्ण संयुक्त राष्ट्र सङ्घका निकायहरू जो कार्यरत छन् नेपालमा, उनीहरूबाट कन्फिडेन्सियल रिपोर्ट माग्छ होइन। सो उनीहरूले पनि कन्फिडेन्सियल रिपोर्ट पेश गर्छ। त्यसको साथसाथै OHCHR, यो Office of the Human Rights Commissioner, उनीहरूले गरेको रिसर्च हेर्छ। सिडो कमिटी आफैले पनि आफ्नो अध्ययन गर्छ। त्यो सबैको अध्ययनको आधारमा अनि सिडो कमिटीले त्यो पक्ष राष्ट्रलाई रचनात्मक संवाद भनिन्छ, कन्स्ट्रक्टिभ डायलगको लागि जेनिभा सचिवालयमा face to face in person डायलगको लागि निम्त्याउँछ। र त्यो गरेको अध्ययनको आधारमा दिनभरिको डायलग हुन्छ, एक किसिमले अदालत जस्तो हुन्छ कि होइन। कटघरामा पक्ष राष्ट्र बसेको हुन्छ अनि कानुनी रूपमा सिडो कमिटीका एउटा सानो कार्यदलै बनेको हुन्छ, ले प्रश्न गर्छन् होइन। त्यो प्रश्नमा राम्रो गरेको कामलाई राम्रो पनि भनिन्छ, तर देखिएको ग्यापहरूलाई औँलाइन्छ र किन यस्तो भएन होइन। जस्तो कानुनको कुरा गरेछौँ भने तपाईँले भनौँ न अब घरेलु हिंसाको कानुन त बनायो यो वर्ष, राम्रो गर्यो, सराहना गर्छ त्यसको, तर त्यो घरेलु हिंसाको कानुनको सचेतना जगाउन तिम्रो कार्यक्रमहरू कस्तो छ, त्यो कार्यक्रमहरू सही महिलालाई पुगेको छ कि छैन। कहिलेकाहीँ मिडिया रिपोर्टिङहरूको इक्जाम्पल्स पनि दिन सक्छ कुनै किसिमको भायोलेन्सको पनि, र त्यसको अनुगमन कसरी भइरहेको छ होइन, त्यसलाई लागू गर्नको लागि संयन्त्रहरू कस्तो कस्तो खडा छन् होइन, तिमीले कम्पाइल गरेको डेटा के फरक छ, तथ्याङ्क के फरक छ भन्ने कुराहरू मैले भन्न यहाँ देखाउन खोजेको। यति सूक्ष्म रूपमा एउटा प्रसङ्गमा यति सूक्ष्म रूपमा प्रश्न गरिन्छ होइन। र त्यो संवादको आधारमा एक हप्ताभित्रमा नै सुझावहरू, यसलाई चाहिँ निष्कर्ष सुझाव भन्छ सिडो कमिटीको, कन्क्लुडिङ अब्जर्भेसन्स भनिन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ नि त्यो कन्ट्रीलाई त्यो सुझाव दिन्छ कि अब आउने आगामी 4 वर्षभित्रमा तिम्रो यो यो कमजोरी देखिएको छ, यो चाहिँ नि तिमीले गर्न पर्ने हुन्छ भनेर साधारणतः 4 वर्षको समय हो।
हजुर।
कुनै चारवटा जति प्रसङ्ग चाहिँ नि प्राथमिकताका साथ 2 वर्षमा पनि रिपोर्टिङ गर्नुपर्ने हुन्छ, होइन?
तर त्यो यहाँहरूले दिनुभएको सुझाव पालना भएन भने त्यसपछिको एक्सन अरू केही हुन्छ र?
अब त्यही सबैभन्दा मुख्य कुरा त त्यहीँ आउँछ होइन। अब एक्सन भनेको हामीले हाम्रो राष्ट्रमा कानुन पालना गऱ्यो भने त जेलमा थुन्ने भन्छौँ होइन, अब फाइन तिर्ने भन्छौँ, त्यस्तो किसिमको एक्सन त हुँदैन। तर एउटा संयुक्त राष्ट्रसङ्घको पक्ष राष्ट्र भएको हिसाबमा ग्लोबली एउटा रिपोर्टिङ गर्दाखेरि एउटा सेमिङ भन्ने हुन्छ नि होइन, र त्यसमाथि पनि हामी जस्तो विकासोन्मुख राष्ट्रमा विश्वले हेर्ने दृष्टिकोण होइन, त्यसमा फरक पर्छ र आउने सहयोगमा फरक पर्न सक्छ।
यहाँले भन्नुभयो एउटा त पक्ष राष्ट्रले आफ्नो प्रतिवेदन दिन्छ, त्यसपछि अरू छाया प्रतिवेदनहरू पनि प्रशस्तै हुन्छन् होइन, हामी त्यसलाई कम्पेयर गर्छौँ, तुलना गर्छौँ तथ्याङ्कगत रूपमा अरू कुराहरूमा पनि भनेर भन्नुभयो।
हो,
यो अहिले नेपालले रिसेन्टली जुन प्रतिवेदनहरू दिइरहेको छ होइन, त्यसमा यहाँले कस्तो देख्नुहुन्छ? राष्ट्रले दिने तथ्याङ्क र भनाइहरू होइन, प्रतिवेदन र छाया प्रतिवेदनहरूमा धेरै फरक छ कि कस्तो देख्नुहुन्छ तुलनात्मक रूपमा?
यस्तो छ कि म अब नेपालको एकदम इन्ट्रेस्टिङ छ कि है कुरा, नेपालको रिपोर्टिङ 2018मा भयो हो लास्ट होइन। अब राष्ट्रले दिने प्रतिवेदन र छाया प्रतिवेदनको भाषै फरक हुन्छ नि, लेख्ने तरिकै फरक हुन्छ होइन। अब राष्ट्रले हामीले यतिवटा ट्रेनिङ गऱ्यौँ, यतिजनालाई तालिम दियौँ होइन, यसरी सचेतना जाग्यो, सिरिज अफ ट्रेनिङ्स भने हुन्छ भने अब एउटा नागरिक समाजको या गैर सरकारी संस्थाको अल्टरनेटिभ रिपोर्ट्सहरूले चाहिँ नि क्रिटिकली हेरे हुन्छ त्यसलाई होइन। ट्रेनिङ त दिएको हो, तिमीहरूले यो सोध्नुपर्छ होइन, यो ट्रेनिङले चाहिँ साँच्चीकै कुन आधारमा दियो ट्रेनिङ, जसलाई दिनपर्ने उसले तालिम प्राप्त गरेको हो त, अनि डेटामा के फरक आएको छ, यस्तो यस्तो किसिमका। अनि उनीहरूले तर यो भन्दैमा फेरि होइन एउटा कुरा त्यस्तो पनि हुन्छ कि भनौँ न, जहिले पनि एक किसिमको द्वन्द्व छ नि त, यो गभर्मेन्ट र एनजिओजमा एक किसिमको कन्फ्लिक्ट जस्तो हुन्छ नि त होइन। गभर्मेन्टले सबै राम्रो गरे भन्ने, एनजिओजले तिमीले राम्रो गरेन भन्ने होइन। त्यो कन्फ्लिक्टिङ कुरालाई चाहिँ नि अब कहिलेकाहीँ यस्तो अरू कन्ट्रीको पनि मैले कुरा गरेँ, अरू कन्ट्रीले पनि कहिलेकाहीँ कन्ट्रीले भन्छ होइन तिमीहरूले चाहिँ नि एकदमै निराधार रूपमा हामीलाई यो भन्यो भन्छ, त्यसमा हामी एकदम सचेत छौँ। सिडो कमिटी एनजिओले दिने रिपोर्ट्समा पनि प्रमाण मागिन्छ, एभिडेन्स मागिन्छ, रिसर्चको आधारमा हुन्छ कि त्यो बेलाको मिडिया रिपोर्टिङहरूको आधारमा हुन्छ कि केही न केही प्रमाण नभइकन चाहिँ नि हामीले पनि त्यसलाई मान्दैनौँ। नेपालले रिपोर्टिङ गर्दा एनजिओजहरू यो वेबकास्टै हुन्छ होइन, यो पब्लिक मिटिङ हो त्यो डायलग, एनजिओजहरू साइलेन्ट अब्जर्भर्स हो, त्यो बेलामा बोल्न त पाउँदैन तर अब्जर्भ गर्न पाउँछ। त्यो अब्जर्भर्सको कुरामा यो होल डेको डायलगमा बिचमा लन्च our हुन्छ होइन। नेपालले 2018मा गरेको डायलगमा लन्च टाइममा एनजिओज र गभर्मेन्टसँगै बसेर हात मिलाएर ए सर तपाईँले यो त भइसकेको थियो नि, तपाईँले त्यो पनि भन्नु भएन, उल्टो एनजिओले पनि सम्झाइरहेको थियो क्या भएको कुरा पनि भएन भनेर क्रिटिकल आफ्नो रोल गरेको छ। तर कोलाबोरेसन राम्रो देखिन्छ, त्यसलाई अझ नियालेर अझ प्रमाणमा आधारित रूपमा कसरी हेर्ने, कुन कुन संवादहरू महिलाको दृष्टिकोणबाट महिलामा हुने विभेद होइन, महिलामा हुने विभेद अन्त गर्नको लागि के कुरामा कमी छ भन्ने कुरा त यही वैकल्पिक रिपोर्टहरूले औँलाउँछ नि त, अनि त्यसको आधारमा नै हामीले प्रश्न गर्ने हो। नेपालको प्रस्तुति राम्रो थियो 2018मा, तर it could do better. Better के अर्थमा मैले भने नि, कोअर्डिनेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। कहाँनिर कोअर्डिनेसन भने पूर्व तयारी हुन जरुरी छ, जुन राम्रो तयारी भएको थियो, किनभने 2018मा अक्टोबरमा भएको थियो यो सेसन, त्योभन्दा अगाडि नेपालले मक सेसनै गरेको थियो यहाँ तयारी होइन, जहाँ कि चाहिँ नि मन्त्री सहसचिवज्यूहरू चाहिँ नि डेलिगेट भएर अनि केही नोन व्यक्तित्वहरू चाहिँ सिडो कमिटीको मेम्बर जस्तो भएर क्वेसन गर्ने आन्सर गर्ने मक सेसनै गरिएको थियो यहाँ। म अब्जर्भरको रूपमा म बसेको थिएँ र मक सेसन गरेर तयारी गरिएको थियो, लाइन मिनिस्ट्रीको पनि हुनुहुन्थ्यो होइन। तर कोअर्डिनेसनको ल्याकिङ मैले कहाँनिर देखाएको छु भने जेनिभामा हुने यो रिपोर्टिङ, त्यहाँ त जेनिभाको मिसन छ नि त, नेपालको मिसन छ नि होइन, एम्बेसी छ नि, अनि त्यहाँ उनीहरूले गर्ने हो क्या धेरै कोअर्डिनेसन त्यहाँको सेक्रेटेरिएटसँग। त्यहाँ र यहाँको जस्तो नेपालको प्रस्तुतिमा आज बेलुका पुग्छ, भोलि बिहान प्रस्तुति हुन्छ, हाम्रो त 2 दिन अगाडि पुग्ने त्यस्तो भने तयारी हुँदैन नि। सो त्यो कोअर्डिनेसन त्यहाँको मिसनहरूसँग चाहिँ नि कोअर्डिनेसन ल्याकिङ छ क्या मैले देखेको चाहिँ नि। त्यो कोअर्डिनेसन ल्याकिङले गर्दाखेरि जति हामीले राम्रो गर्न सक्थ्यौँ त्यति राम्रो गरिएको छैन भन्ने अनुभव चाहिँ नि भएको छ।
सिडो कमिटीमा नेपालको उपस्थिति हुनुभन्दा अगाडिको समय र नेपालको उपस्थिति भइसकेको समयमा चाहिँ विश्वले नेपाललाई अझ विशेष गरेर महिलाको सवालमा हैन, महिलाको सवालमा कानुन निर्माण मात्र हैन, अघि हामीले कुरा गरेको जस्तै मानसिकता परिवर्तन हैन, त्यो सवालमा चाहिँ विश्वले कसरी हेर्दछ र यहाँको भूमिका के हुन्छ, नेपाललाई कसरी त्यहाँ रिप्रेजेन्ट गर्ने र साथसाथै सिडो कमिटीमा भएका कुराहरू सुझावहरू नेपालमा लागू गराउनका लागि यहाँको विशेष भूमिका।
म सिडो कमिटीमा नहुँदासम्म नेपालमा अहिलेसम्म कोही पनि नेपालको सदस्य मेम्बर भएको छैन हैन। त्यसकारण म पहिलो सदस्य हो नेपालमा। त्यसकारण हाम्रो सानसानो दलहरूमा हामीले जेनरल रेकमेन्डेसनहरू ड्राफ्ट गर्नुपर्ने हुन्छ, स्टेटमेन्टहरू ड्राफ्ट गर्नुपर्ने हुन्छ। र म चाहिँ नि त लामो, सायद मलाई लाग्छ 30 वर्षसम्म अधिकार कर्मीको रूपमा स्थानीय तहदेखि विभिन्न तहमा काम गर्ने, निरन्तर रूपमा म त यही क्षेत्रमा काम गरिरहेको छु नि त, काम गर्ने महिला सायद मै मात्रै हो कि जस्तो लाग्छ मलाई। त्यहाँ अरूहरूले छासछुस गरेको छ, तर कोही चाहिँ नि जज छ, कोही मिनिस्टरै छ अहिले पनि। अहिले साउदी अरेबियाको त डेप्युटी मिनिस्टरै सिडो कमिटीको मेम्बर छ होइन, मरिससको जज नै मेम्बर छ होइन, कोही चाहिँ नि प्राध्यापकहरू हुन्छन्, कोही डिप्लोम्याट एम्बेसडर्सहरू पनि छन्, अहिले नै एम्बेसडर भएको पनि मान्छेहरू पनि त्यहाँ छ। सो कस्तो हुँदो रहेछ भने अनुभवको कुरा अब नेपालमा, अनि अहिले चाहिँ नि अब मेरो यो 5औं वर्ष भने नि मैले त्यो ड्राफ्टिङहरूमा चाहिँ नि एक त म फेरि कम्युनिकेसन्स ब्याकग्राउन्डबाटै आएको होइन, त्यो ड्राफ्टिङहरूमा चाहिँ अहिले चाहिँ नि कस्तो हुन्छ भन्नु होला भने इलेक्सनको कुरा आयो, इलेक्ट्रल पोलिसिज र कुरा, ए Nepal has experience in this, you know, let's call Bandana भनिहाल्छ, अनुभव सुनाउनु पर्यो। महिलाको पार्टिसिपेसनको कुराहरू आयो भने अहिले पार्लियामेन्टको पार्टिसिपेसन र स्थानीय तहको पार्टिसिपेसन कसरी आयो, त्यो कोटा रिजर्भेसनको कुराहरू आयो भने नेपालको कुरा आउँछ होइन। ट्राफिकिङको कुरामा नेपाल आफै पीडित पक्ष हो एक किसिमले, तर हाम्रो अनुभव छ भनेपछि ग्रासरुट्स मैले त्यो लेभलमा काम गरे भएर त्यो भन्न, अनि त्यो कारणले के हुन्छ भन्नु होला भने ड्राफ्टिङमा, टास्क फोर्समा नेपालको अनुभव भनेर सेयर गर्ने हो नि त मैले। त्यो गर्दाखेरि अहिले चाहिँ नि नेपाल कस्तो कन्ट्री हो भनेर नेपालले कहाँ कहाँ कुरा चाहिँ नि राम्रो गरेको छ भनेर पहिचान गर्ने मौका कतिपय अवस्थामा मलाई के लागेको छ भने अहिले मैले विश्वको आँखाले हेर्दाखेरि चाहिँ नि नेपालमा कुरा धेरै भएको छन्। अफकोर्स मैले फेरि पनि त्यो अनुगमन कमजोर छ होइन भन्ने त त्यो छँदैछ, त्यसलाई निरन्तर सुध्रिन गर्न जरुरी छ। तर भएको कुरा पनि विश्वलाई हामीले चाहिँ नि सही तरिकाले बताउन सकेका छैनौँ। कतिपय कुराहरू हामी सिकाउन सक्ने अवस्थामा छौँ, तर हामी खालि सिक्ने पक्षमा भइरहेछौँ नि त। जहिले पनि नेपालले सिकाउँछ भनेर त कसैले पनि पत्याउँदैन नि होइन, नेपाल त खालि जहिले पनि सिक्नकै लागि हिँडिरहेको जस्तो, तर कतिपय अवस्था कुराहरू नेपालले सिकाउन सक्ने अवस्था छ, त्यसलाई हामीले राइट वेले ड्राफ्ट गरेर राइट वेले प्रेजेन्ट गर्न सक्ने अवस्था पनि भइरहेको छैन। सो त्यो अवस्थामा एउटा सिडो जस्तो महासन्धि, एउटा इन्टरनेसनल ट्रिटीमा नेपालको मेम्बर हुनुले म इन्डिपेन्डेन्ट एक्सपर्ट भए तापनि मैले बोलेको र राष्ट्रको अनुभवको कुराहरू त राष्ट्रकै प्रतिबिम्बित गर्छ नि त। त्यो कारणले त्यो कुराहरू त मैले हरेक चिजमा राखिरहेको छु।
यस तपाईँले त्यो कुरा राखिरहनु भएको छैन, तर त्यहाँ भएका सुझावहरूलाई कार्यान्वयन गराउनका लागि हैन, नीति निर्माण अथवा अरू व्यवहारिक कुराहरूमा चाहिँ यहाँले कसरी नेपालसँग समन्वय गर्नुहुन्छ? संक्षेपमा हामी अन्त्यमा छौँ।
अहिले हजुर, अहिले नेपालसँग अब हुन त त्यो मेरो दायित्व होइन होइन, तर अफकोर्स म नेपाली नागरिक भएको, त्यसमा त्यति पनि अधिकार कर्मी भएको हिसाबले सिडोले दिएको सुझावहरू चाहिँ लागू गर्छ कि गर्दैन, मेरो पनि आफ्नो प्रतिष्ठाको कुरा हो नि त। जति राम्रो गर्यो मलाई पनि राम्रो हुने हो, सबैलाई राम्रो हुने हो। एक त महिलाको क्षेत्रमा काम गरे समग्र महिलालाई राम्रो हुने हो भनेर पहिला पनि म सिडो कमिटीको मेम्बर हुनुभन्दा अगाडि पनि सिडोले दिएको सुझावको आधारमा मैले वकालत गरि नै रहेको थिएँ होइन, विभिन्न सरकारी निकायसँग। अब अहिले त झन् आफै सिडो कमिटी मेम्बर भएर अहिले म चाहिँ नि भन्छु वकालत भन्दा पनि समन्वय गर्न जरुरी छ होइन, सहकार्य गर्न जरुरी छ। र अहिले यो 2018 पछिको यता कुरा हेऱ्यौँ भने मैले त्यो बेलाको एउटा कमजोरी के देखिएको थियो भने नेपाल त अहिले प्रोभिन्सियल स्ट्रक्चरमा गएको छ, तर प्रोभिन्सको प्रतिनिधित्व त्यति देखेन, प्रोभिन्सका कुराहरू आएनन् भन्ने कुराहरू त्यहाँ आएको थियो। त्यसकारण उनीहरूलाई पनि कसरी सामेल गरेर लग्ने भन्ने कुरामा सानो योगदान पुर्याउन महिला मन्त्रालयसँगै सहकार्य गरेर म चाहिँ विभिन्न सातैवटा प्रोभिन्समा हामीले सिडो भने के हो, सिडोले दिएका सुझावहरू यस्तो यस्तो छन्, त्यो सुझावहरू कतिपय अवस्थामा हेर्नुहोस् त कतिपय प्रोभिन्सहरूले चाहिँ प्रदेशहरूले लागू नै गरिसकेका छ, तर हामीले रिपोर्टमा राख्न पाएका छैनौँ के। सो उहाँहरूले आमै यो त हाम्रो भइसक्यो नि भन्ने कुराहरू छन्।
भनेपछि यहाँले यसरी दोहोरो भूमिका निभाइरहनु भएको छ।
अनि उनीहरूको वार्षिक योजनामा त्यसलाई अन्तर्निहित गरिदियो भने, समावेश गर्यो भने त हामीले रिपोर्टिङ गर्ने बेलामा पनि त राख्न सक्छौँ नि भन्ने मेरो केही न केही रूपमा। अनि अरू बेला पनि रिपोर्टिङको कुरामा झकझगाउने, ए यसो गरौँ है भनेर उहाँ एउटा के भने नेपालमा धेरै तुलनात्मक रूपमा धेरै राष्ट्रहरूभन्दा हाम्रो नागरिक समाज र सरकारी निकायको अहिले चाहिँ नि सुधार हुँदैछ के, त्यो एउटा सहकार्य गर्ने कुरामा सुधार निकै छ र उहाँहरूले पनि सुन्नुहुन्छ, सुझाव माग्नुहुन्छ, त्यो अनुसार म पनि झकझकाइरहेको छु।
हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो।
धन्यवाद, धेरै धेरै धन्यवाद, thank you.
सिड कमिटीमा नेपालको चिनारी के कसरी पुगिरहेको छ महिलाको सवालमा, अनि सिड कमिटीमा दिइने सुझावहरूलाई नेपालले के कसरी कार्यान्वयन गरिरहेको छ नीति निर्माणको सवालमा र अन्य व्यावहारिक कुराहरूमा, यो विषयमा आज हामी केन्द्रित रह्यौँ। यस्तै विषयवस्तु हामीसँग अझै पनि रहेका छन्। हामी अन्य श्रृङ्खलामा कुराकानी गर्ने नै छौँ, तर आजका लागि कार्यक्रमको समय सकिसकेको छ। हाम्रो भेट अर्को श्रृङ्खलामा हुने नै छ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।